आन्दोलन 2-4 दिन गयो भने यो व्यवस्था जुन ढाल्ने उद्देश्य ल्याएछ नि त्यो पुरा हुन्छ।
यो व्यवस्थामा नैतिकता भन्ने चिज कुनै नेतामा छैन। जण्याले जाँड खान छोड्छ, घुसियाले घुस खान छोड्छ कि छोड्दैन पङ्कज भाइ, ल भन्नु हो कि? अनि के आशा गर्ने? 103 वर्ष राणाले शासन गर्दाखेरि पनि राज संस्था हटाएको थिएन। ओ युवा किन आकर्षित भइराखेको छ सडक आन्दोलनमा भनेदेखि यो जुन अहिलेको 12 बुँदे नेतृत्व र 12 बुँदे जुन सिस्टम छ त्यो दुनियाँको रफ्तारसँग अगाडि बढ्न नसकेर हामी पछाडि परेको। युवालाई अगाडि नबढाइकन कुनै चिज अगाडि बढ्दो रहन्छ भन्ने कुरा यो दुनियाँ जग जाहिर छ। त्यस कारणले अबको जुन नेतृत्व आउँछ कि त स्वच्छ किसिमको आउनु पर्यो, जसले चाहिँ अँगालो खोलेर हात दुईटा यसरी फैलाएर युवालाई चाहिँ बटुल्न सकोस्, कि त
यस्तै आन्दोलन 2-4 दिन गयो भने यो व्यवस्था जुन ढाल्ने उद्देश्य ल्याएछ नि त्यो पुरा हुन्छ।
यो त क्र्याक त हिजो पसिसक्यो नि। कुनै पनि बाँध बाँध्दाखेरि फुट्दाखेरि एकैचोटि फुट्दैन नि, त्यसमा चिरा पर्दै जान्छ, रसाउँदै जान्छ, त्यो कमजोर हुँदै जान्छ, फुट्दै जान्छ। यो गत 2 वर्षदेखि त्यो प्रक्रियामा छ। अघि यो कहिले चाहिँ फुट्छ भनेदेखि यसपालिको बर्सातमा ठुल्ठुला बाँधहरू त्यसै बेला फुट्छन् नि त, हो कि होइन? अहिले बर्सात भारतमा आइसक्यो, मनसुन साउथ भारतमा, त्यसको कस्तो किसिमको ताण्डव नृत्य बम्बे जस्तो सहरमा, हो कि होइन? दिल्लीमा एक दिन पानी पर्दाखेरि मान्छे मर्न थाले रुखले ढालेर, है, हावाहुरी आउन थालिसक्यो। यसपालि गर्मी पनि बढ्छ, जति गर्मी बढ्यो त्यति हावाहुरी आउँछ, किनभने हावा हल्का भएर जान्छ, त्यो भ्याकुमलाई बढ्नलाई अर्कोतिरबाट हावा आउँछ। त्यस बेला यो सरकारले आफू यो जनताको त कुरै छोडौँ, आफ्नो संरक्षण गर्न सक्दैन। काठमाडौँ काटिन्छ बाँकी नेपालबाट। यिनीहरूले भनेका छन् नि हामीले सडक बनाएको छ, यो बनाएको छ, हो सडक खनेका चाहिँ छन् अघि, त्यो खनिसकेपछि त्यसमा सही किसिमको चाहिँ कन्स्ट्रक्सन भएन भनेदेखि त्यो त झन् पहिरो जाने बाटो हो नि त, हो कि होइन? पहिरोको लागि बाटो खनेको हो यो सरकारले। त्यस बेलामा के हुन्छ त्यसको असर यसपालिको यो एक हप्ता यत्तिकै मान्छेहरू आएर यो सरकारको विरोध गर्ने अर्को एजेन्डा पाएको यो बजेट पनि हो। पोहोर सालको बर्सातमा यी बागमतीमा 4जना एक परिवारका बागमती छेउको टिनको छानोमा गुहार माग्दाखेरि यिनै गृहमन्त्री होइन, भिजिबिलिटी नभएको हुनाले के अरे हामीले हेलिकप्टर पठाएनौँ। त्यहाँ तिनै गृहमन्त्री भएको भए एक मिनटमा त्यहाँ हेलिकप्टर पुग्थ्यो, पुग्थ्यो कि पुग्दैन थियो? यो भिन्नता छ आम जनता र यो व्यवस्थामा। जसरी पहिले राणा शासनको 103 वर्षमा के हुन्थ्यो भने जन्मिने बित्तिकै जर्नेलको तीन सरकारको चाहिँ छोरो नाति भयो भने जन्मिने बित्तिकै जर्नेल बन्थे। हाम्रो नाति जर्नेल भन्छन् नि पशुपति शमशेरलाई, उनको बाउलाई, त्यस्तै हो यो कुरा। यिनीहरूकामा नाति जर्नेल जन्मिन्छ। हेर्नु, आज जुन बेलामा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा राम्रो सम्बन्ध, राम्रो नीति नहुँदाखेरि पाकिस्तानको के हालत छ अहिले, बङ्गलादेशको के हालत छ, आज नेपालको त्यही हालत छ। एउटा पार्टीको सभापतिको श्रीमतीको नाताले चाहिँ यहाँ परराष्ट्र मन्त्रालय जिम्मा दिएको छ। आज हामीलाई विदेशीहरूको ठुलो सहयोगको जरुरत छ, पैसाको मात्रै होइन, यो प्राकृतिक प्रकोप जुन आउँदैछ त्यसबाट बाँच्नलाई पनि हामीलाई विदेशीको सहयोग चाहिएको छ। न हामीसँग हेलिकप्टर पुग्छ, न प्लेन पुग्छ, न हामीसँग दबाई पुग्छ, न हामीसँग टेन्ट पुग्छ। यो त हामीले 72 सालको चाहिँ उसको के अरे भूकम्पदेखि त भाइहरूले देखाएको छु, मैले त के अरे सुरुदेखि देखिराखेको छु। भाइहरूले त 72 सालको त अनुभव छ, मलाई त त्योभन्दा पहिलेको अनुभव छ, 45 सालको अनुभव छ, त्योभन्दा पहिलेका चाहिँ बाढीको अनुभव छ मलाई, भाइहरूलाई त छैन नि। तर 72 सालमा गएको बाढी के अरे भूकम्पको अहिलेसम्म पुनर्निर्माण हुन सकेका छैन। किन हुन सकेको छैन भने के विदेशीले सहयोग नगरेको होइन नि। यो के अरे दरबार स्कुल कसले बनाइदियो, सबै चिज कसले बनाइदियो, दरबार स्क्वायर कसले बनाइदियो, यी नेपालीले बनाएको हो कि। तर किन चाहिँ रोकियो भनेदेखि यिनीहरूले अनुदानमा पनि घुस खाए, भूकम्प पीडितलाई पनि पैसा नदिएर घुस खाए, टिन लुटे कि लुटेन छानो बनाउन दिएका यिनै नेताहरू हुन् नि त, कसको नाम छ नभनौँ अघि। त्यो चिज त भाइहरूलाई थाहा छ नि त। यो किसिमको स्टेजमा त्यही आजलाई भनौँ त, नेपाली डक्टरको हातबाट चाहिँ किन उनी अपरेसन गराउँदैनन् र दिल्ली र सिङ्गापुर जान्छन्, त्यो चाहिँ एकपटक जनतालाई भनिदिनु नि। अनि हामीले चाहिँ यी नेपाली डक्टरको चाहिँ हामीले चाहिँ किन चाहिँ गर्नुपर्ने र हामीलाई चाहिँ सही किसिमको ट्रिटमेन्ट चाहिँ किन दिँदैन? हाम्रो नेपाली जनतालाई अस्ति, अहिलेको त कुरा छोडौँ, 10 दिन अगाडि 12 दिन अगाडि हुम्लामा गएको हिम पहिरोमा अहिलेसम्म उद्धार भएको छ भाइ? त्यसको जवाब आरजूले दिन्छन्। ओलीको त कुरा छोडिदिउँ, शेरबहादुरको कुरा छोडौँ, अहिलेको नेतृत्व लिन्छु भनेर भाँड भैलो गर्ने कङ्ग्रेसमा ले जवाब दिनु पर्यो कि परेन? हामी किन शेखरसँग जवाब लिने, किन गगनसँग जवाब लिने? त्यो चिज भाइहरूको दिमागमा पस्दैछ, हामी जस्ता मान्छेले पसाइदिँदैछौँ, बुझाइदिँदैछौँ। त्यस कारणले भाइहरूले हामीहरूलाई आफ्नो बुइ बोक्न चाहिँ नछोड्नु। हामी भार होइन भाइहरूको, अहिलेको जेनेरेसनको हामी भार होइन, हामी भाइहरूको एनर्जी हो। जसरी पेट्रोल के हेभी छ त्यो भनेर ट्याङ्कीमा नहालिकन त गाडी चल्दैन होला नि त। पेट्रोलको वेट चाहिँ नबोक्ने भनेर त हुँदैन होला नि। पेट्रोलको बदलामा त्यो ट्याङ्कीमा म सुन हालिदिन्छु भनेर त्यो सुन हालेर त भाइ त गाडी त चलाउन सक्दैन होला नि। हामी त्यो हो। तर हामीले पनि के बुझ्नुपर्छ भने हामी पेट्रोल हो भनेदेखि त्यो गाडी नभइकन हाम्रो पनि जरुरत छैन। त्यो गाडी नबनाउने हो भने हाम्रो के जरुरत भने? त्यस कारणले हामी दुईटा मिलेर, पुराना जेनेरेसनको र भाइहरू मिलेर यो देश बनाउनुपर्छ, अर्कोले बनाउँदैन।
जस्तो हिजोकै प्रसङ्गलाई थोरै अझै म जोड्छु। प्रधानमन्त्रीले जुन किसिमले अभिव्यक्ति दिनुभएको थियो 15 गते 11 बजीदेखि 2 बजीसम्म एमालेको नियन्त्रणमा हुनुपर्थ्यो, हिजोको माहौल त्यो देखिएन। अहिले एमालेभित्र समीक्षा गर्नुपर्ने विषय के हो? प्रधानमन्त्रीले सोच्नुपर्ने विषय
हिजोभन्दा पहिले एकपल्ट दरबार मार्गमा पनि उहाँको कार्यकर्ताहरूको उहाँप्रतिको विश्वास कति छ भन्ने देखिसकेको थियो। हिजो त झन् नाङ्गै भयो, त्योभन्दा कम थियो क्यारे हिजो।
धेरै कम थियो।
अघि त त्यो चिज भारतीयहरूले हेरिराखेको थियो कि थिएन, चाइनिजहरूले हेरिराखेको थियो कि थिएन, अमेरिकनहरूले हेरिराखेको थियो कि थिएन। हामी यी तिनवटा शक्तिको खेल मैदानमा बिचमा हामी छौँ। हामी नै हो यिनीहरूको पिच। क्रिकेट खेल्दाखेरि पिच नभइकन क्रिकेट हुँदैन नि, त्यसैमा बलिङ गर्छ, त्यसैमा ब्याटिङ गर्छ। यो क्षेत्रको पिच हामी हो। यो पिचै ठिक छैन। यो पिचको क्युरेटर भन्छन् क्या, पिच बनाउनेलाई, मेन्टेन गर्नेलाई, त्यो नै ठिक छैन भनेदेखि यहाँ क्रिकेट खेल्नको लागि क्युरेटर चेन्ज गर्नु पर्यो कि परेन? यहाँ राजनीति गर्नुको लागि चेन्ज गर्नु पर्यो। त्यो चिज हिजो स्पष्ट भएको छ। भाइहरू ढुक्क पर्नु, भाइहरू केमा चाहिँ सतर्क हुनु भनेदेखि अब आउने जो चाहिँ नेतृत्व छ त्यसले एउटा भाइहरूको सोचाइको चाहिँ ज्ञान होस् तिनीहरूलाई। त्यो कमल थापा होइन, त्यो पशुपति शमशेर होइन, त्यो हाम्रो प्रकाश चन्द्र लोहनी चाहिँ होइन, त्यो गगन थापा होइन, त्यो आरजु देउवा होइन, त्यो शङ्कर पोखरेल होइन, त्यो ईश्वर पोखरेल होइन, त्यो विष्णु पौडेल होइन, त्यो अरू अहिलेका त्यो योगेश भट्टराई होइन। त्यो चाहिँ बुझ्नु, जो जो यस व्यवस्थामा पसिसके तिनीहरूबाट हुँदैन। अब ग्रास रुट लेभलबाट, अझ त्योभन्दा तल्लो लेभलबाट नेतृत्व आउनुपर्छ। यसको एक्सपेरिमेन्ट कहाँ भइराखेको छ भनेदेखि हामीहरूलाई सबैभन्दा तुरन्तै असर पर्ने ठाउँ भारत हो है। अहिले बीजेपीले के गरेको छ हेर्नु, उसले आफ्नो प्रान्तहरू प्रदेशहरूमा नयाँ नयाँ युवालाई नेतृत्व दिएको छ। राजस्थानमा वसुन्धरालाई हटाउन सक्छ भनेर कसैले सोचेको थिएन। बर्मा छ एउटा साहेब सिंहको छोरो कुनै के बर्मा छ, त्यसलाई ओभरटेक गर्छ भनेर कसैले सोचेको थियो? मध्य प्रदेशमा शिवराज चौहानलाई फ्यालेर त्यहाँ अर्को ल्याउँछ भनेर सोचेको थियो। आजको क्रिकेट टिम भारतको इङ्ल्यान्ड जाँदैछ टेस्ट म्याच खेल्नको लागि। त्यसको क्याप्टेन को छ थाहा छ? करिब करिब ऊभन्दा सिनियर 30 जना खेलाडी होला। के गिल भन्ने सुरमन गिल, सोमम गिल छ, हो कि होइन?
शुभम गिल,
किन गिललाई दियो? उसले अबको 5 वर्षपछि को लागि दिएको हो। जब यस्तो किसिमको प्रयोग भएर सफल भइराखेको छ, पहिले धोनी भाइहरूलाई पनि अहिले त क्रिकेटको त युवा जेनेरेसनमा त क्रेज छ नि त, छ कि छैन? है, म पनि क्रिकेट प्लेयर हो आफ्नो टाइमको, है, क्रेज छ नि त। त्यस्तो ठाउँमा बरु हामी सिरिज हारौँ भनेर धोनीलाई दिँदा कति कन्ट्रोभर्सी भयो, भयो कि भएन? तर सफल भयो नि त। युवालाई अगाडि नबढाइकन कुनै चिज अगाडि बढ्दो रहन्छ भन्ने कुरा यो दुनियाँ जग जाहिर छ। आज एलन मस्कले उसको क्याबिनेट छोडिदियो, ट्रम्पको छोडिदियो।
ट्रम्पको
किनभने त्यो अहिलेको समयको परिस्थिति र पुरानो सोचमा मेल नखाएको कुरा त्यो हो नि। यसलाई सोच्दछ कि अर्कै तरिकाले हाम्रा यहाँ बुद्धिजीवीहरू विभिन्न किसिमको विश्लेषण गर्छ। यो जेनेरेसनको टकराव हो, त्यो टकराव हामीले गर्नु हुँदैन। त्यस कारणले अबको जुन नेतृत्व आउँछ कि त स्वच्छ किसिमको आउनु पर्यो, जसले चाहिँ अँगालो खोलेर हात दुईटा यसरी फैलाएर युवालाई चाहिँ बटुल्न सकोस्, कि त अलिकता पाको मान्छे छ भने त्यसमा त्यो नैतिकता हुनु पर्यो, त्यो आधार हो। होइन भने युवालाई अगाडि सार्नु पर्यो। युवामा गुण के छ थाहा छ? युवाले गल्ती गर्यो भनेदेखि तुरन्तै सपार्छ। बुढोमा अवगुण के हुन्छ? बुढेसकाल 60 नागिसकेपछि मैले गल्ती गर्यो भने मलाई हेप्छन् केटाकेटीहरूले, मभन्दा आउने पछाडिको चाहिँ हेप्छ भनेर त्यो गल्तीलाई सही साबित गर्न खोज्छ। जस्तो अहिले ओलीजी बारम्बार मैले विघटन गरेको प्रतिनिधि सभा विघटन गरेको सही हो भनेर अस्ति मात्रै पनि के अरे शेरबहादुरजी मान्नुभएको त चुनावमा जान यो प्रचण्ड र माधवले नमाने गर्दाखेरि नमानेको हो भनेर भनिराख्नु भएको छ नि, हो कि होइन? बुढेसकाल र हाम्रो जमाना समयको र भाइहरूको समयको जेनेरेसनको फरक यो हो।
जब हामी जस्ता मान्छेले आफ्नो गल्ती महसुस गरेर भाइहरूलाई चाहिँ अगाडि राखेर हामी ल यो गर्ने चाहिँ पङ्कज दाहाल हो भनेर भन्न सक्ने हिम्मत जबसम्म हाम्रो जेनेरेसनको नेतृत्वमा त्यो गुण डेभलप हुँदैन भनेदेखि त्यसलाई किन भाइहरूले समर्थन गर्ने? यो जेनेरेसनले समर्थनै गर्दैन। त्यति त कमन सेन्स होला नि त अहिलेसम्म राजनीति गरेका मान्छे, त्यो पनि देख्दिनँ म। यिनीहरूको त हङ्सै उडेको जस्तो विवेक, जसले विवेक र नैतिकता चाहिँ जसले विदेशीको पाउमा चढाएर यहाँ प्राइम मिनिस्टर भएका छन्, त्यस्तोबाट हामीले के आशा गर्ने? हिजो त्यसको एउटा झलक हो। हामीलाई त दुःख सुख कम हुन्छ, भाइहरूले अझ खर्च गर्नुपर्नेछ, अझ दुनियाँमा घुम्नुपर्नेछ, अझ ज्ञान लिनुपर्नेछ। हामीलाई चाहिएको छैन। हामी त्यो स्टेजमा पुगिसकेका छौँ कि हामी दुई छाक खान पाए पुग्यो। अहिले मै कहिलेकाहीँ जतिसुकै मिठो पकाए पनि घरमा सबैले खान्छन्, म खान सक्दिनँ, मलाई ग्यास्ट्रिक छ। त्यो भयो भने राति कहिलेकाहीँ मिठो खाइदिन्छु, छोराछोरीको लैलैमा लागेर रातभरि निन्द्रा लाग्दैन, ग्यास्ट्रिकले ट्रबल गर्छ। अनि मेरो लागि त्यो मिठो खानाको के काम छ? चाहिएको त भाइहरूलाई हो नि। यसको कम्पाउन्ड इफेक्ट नेगेटिभ छ, त्यो कम्पाउन्ड इफेक्ट भाइहरूको जेनेरेसनलाई पर्छ। त्यसैले त बगावत हुँदैछ त, त्यसैले त सडक तात्दैछ। के कमल थापाले भनेर त्यो सडकमा जनता ओर्लेको हो? राजा ज्ञानेन्द्रको नामले त्यो सडकमा जनता ओर्लिएको हो? होइन नि। भाइहरूको दिमागमा एउटा सही नेता आएर देखाइदिइसकेपछि जसरी यो दुनियाँमा बुद्ध आए, जसरी क्राइस्ट आए, जसरी कृष्ण आएर यहाँ चाहिँ एउटा आमूल परिवर्तन गरिदिए सोचाइमा, त्यस्तै एउटा नेता, कस्तो नेता चाहिएको छ भने यो कम्पाउन्ड इफेक्ट भाइहरूलाई परेको छ। भाइहरूले नै यसलाई हटाउने हो, तर त्यसमा भाइहरूलाई हाम्रो सहयोग चाहिन्छ भन्ने, त्यो हटाउनको लागि म तिमीहरूसँग छु भन्ने किसिमको एउटा नेता भाइहरूलाई चाहिएको छ।
हामी अन्त्यमा पनि छौँ। जस्तो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गरिराखिएको थियो, त्यसै बिचमा बजेट चाहिँ पास गर्न बजेट प्रस्तुत गर्न दियो। अब भिजिट भिसा प्रकरण सेलाएको हो, गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, अब यताबाट उन्मुक्ति पाइयो
ए म भाइ, मैले जुन दिन करिब 9 वर्ष भयो होला, मैले 8 वर्ष 10-9 वर्ष भयो होला मैले इन्टरभ्यू दिन थालेको। मेरो फर्स्ट इन्टरभ्यू हो मैले यो व्यवस्थाको विषयमा, यो मिलिजुली बस्ने बाँडीचुरी खाने व्यवस्था हो। जतिसुकै दाजुभाइहरू झगडा गरे पनि नछुट्टिन्जेलसम्म त मूल घरमै आएर सुत्छ होला नि, कोठाको ढोका बन्द गर्ला, तर भान्सा त त्यही हो नि त। लुकेर आफ्नो कोठाभित्र मिठो खाला, भाइ आफ्ना अरू परिवारका सदस्यलाई नदेला, आम्दानी चोर्ला, तर कोठा त त्यही भित्र हो नि त, हो कि होइन? यो 12 बुँदे व्यवस्थाभित्रका त्यो हाउसभित्र जतिजना पार्टी छन्, जति पनि सदस्य छन्, तिनीहरूको बाहिर जाने ठाउँ छैन नछुटिकन। भनेको मतलब त्यो हाउसबाट राजीनामा गरिदिएको भए हिजो राप्रपा स्वतन्त्र पार्टीका मान्छेहरूले हाउस बहिष्कार गरिदिएको भए पनि त्यो बजेट पास के अरे प्रस्तुत हुन्थ्यो। तर भाइहरूलाई के हुन्थ्यो भने ए यिनीहरू चाहिँ हाम्रो लागि उपयुक्त नेतृत्व दिन सक्ने पार्टी हो भन्ने कुरा, त्यो विश्वास हिजोको 15 गते राप्रपाले पनि गुमायो। सडकमा जतिसुकै समर्थन गरिए पनि त्यो गुमाएको छ हिजो।
भनेपछि हिजो सदनमा विरोध गर्नु पर्थ्यो।
अरे जब होइन सदनमा जानै पर्दैन थिएन, विरोध किन गर्नुपर्ने, जानै पर्दैन थियो। अघि जुन देशमा कतिजनालाई जिउँदै भट्टीमा जलाउँदाखेरि त छुट्दो रहेछ, निर्दोष हुँदो रहेछ भने रवि के अरे रमेश लेखकमाथिको हुन्छ भनेर सोच्नुपर्ने कुरै छैन। मैले हिजो
म पनि यही जोड्न लाग्दै थिएँ।
होइन त्यो हुँदै सरिआइहाल्यो। आखिर कुरा त मिल्दो रहेछ नि भाइको जेनेरेसन र मेरो त।
म त भाइहरूसँग मिल्न तयार छु, भाइहरूले मलाई अँगालो हाल्न सकेका छैन, त्यो बेग्लै कुरा हो। त्यसको लागि हामीले अभियान चलाएको छ, भाइहरू आउँछ भन्ने मलाई विश्वास छ। त्यस चिजमा मैले जुन चिज हिजो ब्ल्याकआउट गर्नुपर्छ भनेको थिएँ, मेरो घरमा त लोड सेडिङको ब्ल्याकआउट थियो, भाइहरूको घरमा थियो कि थिएन?
थियो त, बेलुका गयो त।
सायद जनताको आह्वान बिना पनि यहाँ कुनै एउटा व्यक्ति होला, कुनै एउटा त्यो प्राधिकरणभित्र होला, उसले पनि ब्ल्याकआउट गरेर पनि बिना आह्वानको पनि नेताको त हिम्मत रहन्छ कि त त्यो टेक्निकली पनि यो व्यवस्थाको विरोध गरेको हुनुपर्छ। यो पनि एउटा राम्रो लक्षण हो।
जस्तो अब त्यही रौतहट नरसंहारको आरोप लागेका आरोपी अफ्ताब आलमलाई उच्च अदालतले सफाइ दियो।
रौतहट नरसंहार होइन, रौतहटको नरसंहार बेग्लै चिज हो भाइ, त्यो माओवादी कार्यकर्तालाई मारेको। यसले त आफ्ना विरोधीलाई चुनावको बेलामा आफ्नो इँटा भट्टामा लगेर जिम्दै जलाएको हो। त्यो भट्टामा त्यो के अरे कोइला हालेर आगो बाल्छन् नि, त्यो कोइला हाल्ने ठाउँमा हालेको हो, त्यो त्यसरी जलाएको हो यो। त्यो त छुट्टो रहेछ
त्यसको आरोपीलाई जुन उच्च अदालतले सफाइ दियो, अहिले उनी निर्दोष भएर निस्के।
हो,
अब अर्को एउटा राजनीतिक वृत्तमा अथवा सामाजिक वृत्तमा के चर्चा छ भने अब गृहमन्त्री लेखकलाई हटायो भने अफ्ताब आलमलाई पो गृहमन्त्री बनाउनु निकाले हो कि भन्ने पो अर्को चर्चा छ त, हो कि होइन?
त्यो व्यङ्ग हो। तर के छ भने अफ्ताब आलमलाई निकाल्नुपर्छ भन्ने मान्छे को हो भने शेरबहादुर हो कि होइन?
शेरबहादुर देउवा 2077 सालमै भन्नुभएको थियो।
होइन, उनले सुरुदेखि भन्दैछन् अघि। भनेपछि यस्ता खुनीहरूलाई को आधारमा जसले आफ्नो पार्टी चलाउँछु भन्छ त्यस्तालाई भाइहरू जस्ता युवाले 9 लाख क्रियाशील सदस्यले कसरी पत्याइराखेको छ त्यो मेरो दिमागमा चाहिँ सम्झेको छैन। कि म बौलाइसकेँ, मेरो दिमागमा त्यो चिज अट्दै अट्दैन, कि कङ्ग्रेस बीपीले भनेको जस्तो अपराधी, बिचौलिया, लुटेरा, ठगहरूको कब्जामा नेपाली कङ्ग्रेस गइसक्यो। नभएदेखि यसको अर्को कुनै तर्क निकाल्न म चाहिँ सक्दिनँ। भाइहरूले केही निकाल्यो भने त्यो मलाई सुनाइदिनु, म त्यसमा विचार गर्छु।
हस्।